चन्द्रमामा खुल्न लागेको पहिलो होटलको आधिकारिक रूपमा कोठा बुकिङ खुल्ला गरिएको छ। आगामी 10 वर्षभित्र अन्तरिक्षमा पहिलो होटलको सम्भावना अब विज्ञान कथा नहुन सक्छ। त्यस समयमा पर्यटकहरूले झ्यालबाट ताराहरू हेर्न मात्र सक्षम हुने छैनन्, तर वास्तवमा अन्तरिक्षको कठोर वातावरणमा बस्न सक्षम हुनेछन्।
डेली मेलका अनुसार अन्तरिक्ष प्रविधि स्टार्टअप स्पेस ग्यालेक्टिक रिसोर्स युटिलाइजेसनले एक दशकभन्दा कम समयमा चन्द्रमामा मानिसहरू बसोबास गर्ने योजना घोषणा गरेसँगै अन्तरग्रहीय यात्राको सपना वास्तविकताको नजिक पुग्दैछ। यस परियोजनाका संस्थापक 22 वर्षीय स्काइलर च्यान हुन्। कम्पनी गत वर्ष मात्र स्थापना भएको भए पनि जीआरयु स्पेसले पहिलेदेखि नै स्पेस एक्स र एन्ड्रुली जस्ता प्रमुख कम्पनीहरूसँग काम गरेका लगानीकर्ताहरूबाट पुँजी जुटाइसकेको छ। च्यानका अनुसार परियोजनाको लक्ष्य पर्यटन अनुभव प्रदान गर्नुमा मात्र सीमित छैन, यसले चन्द्रमामा अर्थतन्त्र स्थापना गर्ने लक्ष्य पनि राखेको छ। च्याङ अगाडि भन्छन्, मानवता एक मोडमा छ जहाँ यदि योजनाहरू सफल भएमा चन्द्रमा र मंगल ग्रहमा अरबौं मानिसहरूलाई बसोबास गर्नु अब असम्भव हुने छैन। होटल निर्माण गर्न जीआरयु स्पेसले पृथ्वीबाट परम्परागत निर्माण सामग्रीहरू प्राप्त नगरे पनि कम्पनीले सजिलै उपलब्ध स्थानीय स्रोतहरू प्रयोग गर्ने संरचनाको मोडल रोजेको छ। योजना अनुसार 2029मा कम्पनीले नासाको CLPS कार्यक्रम मार्फत आफ्नो पहिलो परीक्षण अभियान सुरु गर्नेछ, जसमा चन्द्रमाका चट्टानहरूलाई इँटामा परिणत गर्ने प्रविधि प्रदर्शन गरिनेछ। यी इँटाहरू फुल्ने मोड्युलहरूलाई बलियो बनाउन प्रयोग गरिनेछ, जसले विकिरण र अत्यधिक तापक्रमबाट सुरक्षा प्रदान गर्ने सुरक्षात्मक तह सिर्जना गर्नेछ। वरपरको क्षेत्रको तुलनामा चन्द्रमाको स्थिर तापक्रमको फाइदा उठाउन यो होटल चन्द्रमाको सतहको एउटा खाल्डोमा अवस्थित हुने योजना छ। यसको पहिलो संस्करण 2032मा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। एक पटकमा अधिकतम 4 जना पाहुनाहरूलाई मात्र सेवा दिइनेछ। जीआरयु स्पेसले यस परियोजनाको लागि बुकिङ खोलेको छ। फिर्तायोग्य निक्षेप प्रति युनिट 42,50,000देखि 42 लाखसम्म छ। यद्यपि यो केवल प्रारम्भिक बुकिङ शुल्क हो। यस बसाइको कुल लागत 41 करोड भन्दा बढी हुने अनुमान गरिएको छ र यसको उद्देश्य अन्तरिक्षमा गएका वा पृथ्वीमा उपलब्ध नभएका अनौठा अनुभवहरू खोज्ने अर्बपतिहरूलाई आकर्षित गर्नु हो। चन्द्रमामा बस्ने सुरुवाती अनुभव आरामदायी विलासिता भन्दा बढी चुनौतीहरूले भरिएको हुनेछ। संरचनाहरूले यातायात लागत घटाउन फुल्ने सामग्रीहरू प्रयोग गर्नेछन्। खानाको कुरा गर्ने हो भने यात्रुहरूलाई महँगो रेस्टुरेन्टहरूको सट्टा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा अन्तरिक्ष यात्रीहरूले खाने जस्तै फ्रिज्ड ड्राई गरिएको खाना दिइनेछ। होटल बाहिरका गतिविधिहरूमा भाग लिन पाहुनाहरूले विशेष अन्तरिक्ष यात्री सुट लगाउनु पर्छ र चन्द्रमाको वातावरणको लागि विशेष रूपमा डिजाइन गरिएका सवारी साधनहरू प्रयोग गर्नुपर्छ। प्रत्येक बसाई लगभग 5 रातसम्म रहने अपेक्षा गरिएको छ। यद्यपि यो चन्द्रमामा पूर्ण दिनभन्दा कम हो, किनकि त्यहाँ दिनरात चक्र लगभग 29 पृथ्वी दिनसम्म रहन्छ।